सेवा स्वागत छ दर्शकबिन, तपाईहरू यति बेला हेरिराख्नु भएको छ दोलखा दर्पण। म छु कार्यक्रम प्रस्तोता सन्तोष छान्टी थाङ्मी। दर्शकबिन, तपाईहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan news. Subscribe now.
थामीहरू मिथको धनी, कथाको धनी। मैले सुनेको कुरा है, बुहारी लिनु जाँदा, बेहुली लिनु जाँदाखेरि थामीहरू लामो संवाद गर्छन् अरे। हाम्रो पनि गर्छन्, हाम्रो पनि गर्छन्। तपाईँहरूको कसरी गर्छ? अहिले त अब मेलमिलाप, चिठी पत्र, मेसेन्जरबाटै बिहे हुन्छ। त्यो बेलामा त चेली माग्नु जानु पर्थ्यो। थामीहरू संवाद गर्छन् सृष्टि कथादेखि पुर्खाको इतिहाससम्म भनेको मैले सुनेको। हाम्रो पनि गर्छन्। हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो राईहरू अर्काकोमा छोरी माग्नु जाँदा यसरी संवाद गर्थे, मही माग्नु आउनु के ढुङ्ग्रो लुकाउनु, फुल फुलेको ठाउँमा भमरा त घुम्छ नै, फुलको बास्ना डाँडा परी, मान्छेको बास्ना डाँडाभरि, तपाईँको बगैँचामा फुल फुलेको रहेछ, हामी त भमरा भएर आयौँ भनेर कुरा सुरु गर्थे। अनि चेली पक्षबाट सोधिन्थ्यो अथवा बुहारी पक्षबाट कुटुम्बले सोध्थ्यो, फुल मन पराएर आउनुभयो, यो फुलको फुल मात्रै लानुहुन्छ कि बोट पनि लानुहुन्छ भनेर सोध्थ्यो। अनि केटाको पक्षबाट हामी त हजुर बोटै लाने भन्थ्यो क्या। जान्ने भएर म फुल मात्रै लान्छु भन्नु भने त्यसले कुटाइ खान्थ्यो, सुँगुरको खोरमा लगेर थुन्थ्यो भन्छ। मैले चाहिँ देखिनँ, किन बोट भनेको बाबा आमा भनेर अर्थ लगाएर फुल मात्रै भन्नु पाइँदैन थियो। उसले भनेको चाहिँ के थियो भने कति प्रतीकात्मक साङ्केतिक कुरा, मेरो छोरी आफैमा एउटा रूप फुल हो, उसँग झाङमा भए जस्तै सुकेको हाँगाहरू, पातहरू, उसको खराब आचरण र बानी व्यवहारहरू पनि छन्। असल चिज मात्रै लाने कि मेरो छोरीको खराब पनि लाने भनेर सोधेको रहेछ। त्यसैले बोटै लाने हजुर, बोटै भन्नु पर्थ्यो। कति ठुलो कुटनीति, कति ठुलो शिष्टाचार, कति ठुलो सभ्यता र साहित्य थिएछ क्या हाम्रो पुर्खासँग। त्यहाँबाट सुरु भयो नेपालको इतिहास, नेपालको साहित्यको जरा, यो देशको राजनीतिको जरा पनि किराँतीहरूबाटै सुरु भएको हो। अनि थामीहरूले चाहिँ तिनवटा पुर्खाको कुरा गर्छन् अरे है, तिनवटा पुर्खाका कुरा गर्छन् अरे, तिनवटा पुर्खालाई सम्झिन्छन् अरे। थामीको पुर्खा थमु या थुमु भनिन्छ अरे, हो या के हो, यस्तै मैले पढेको है, सुनेको। राईहरूको खम्बु र याक्थुम्बाहरूको लिम्बू भनिन्छ। 600 वर्ष अगाडि लेखिएको गोपाल राजवंशावलीमा भेटिन्छ कि नदीको किनारहरूमा बस्ने किराँतीहरू, त्यसकारणले पनि हामी किराँती नै हो। त्यही वंशावलीमा भेटिएको कुरा के हो भने उपत्यकामा शासन गर्ने एउटा राजा थिए, तिनको नाम थमु थियो। मलाई लाग्छ थामीहरूको पुर्खाले पनि एकचोटि यहाँ शासन गरेको हुनुपर्छ, तर यो इतिहास कसले लेखिदिने? हामी त भरिया हुँदा हुँदै ठिक्क छौँ। तिमी वीर हौ, तिमी वीर छौ, यो चाहिँ भूपी शेरचनको हरफ है, मेरो होइन है। तिमी वीर छौ, तिमी भुद्दु छौ, तिमी भुद्दु छौ र त वीर छौ। यो अन्धो मान्छेमाथि घुम्ने कुर्सीमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहमा लेखिएको सानो च्याप्टर भूपी शेरचनले। तिमी वीर छौ, तिमी भुद्दु छौ, भुद्दु छौ र त वीर छौ। तिमी रङ्गरोगन उडेको क्यारम बोर्डको गोटी जस्तै हो, एउटा स्ट्राइकरबाट सञ्चालित हुन्छौ र बुरुक्क उफ्रिन्छौ। तिमी त फगत पैताला हौ, पैतालाको सहाराले दौडामा मान्छेले भाग लिएर प्रथम स्थान हासिल गर्छ। पैतालाको सहाराले खुट्टा टेकेर धरतीमा युद्ध लडेर उसले तकमा पाउँछ। विजयको टीका त केवल निधारले थाप्छ, छातीले त केवल तकमा थाप्छ, घाँटीले माला थाप्छ, पैताला त पैतालै हो। हामी त पैतालाको काम गर्दैछौँ क्या। हामीले हाम्रो नाभि बिर्सेर हामी अन्तै हाँगामा कलमी भइसक्यौँ। हामीले हाम्रो मूल्य बिर्सिसक्यौँ। समारोहमा हामी जत्रो चर्को कुरा गर्ने कोही छैन, नापेको चाहिँ केही पनि छैन फेरि हामीले। त्यही कारणले हामी कलमी भइसक्यौँ। हामीले हाम्रो इतिहास, हाम्रो पुर्खाको योगदान, हाम्रो पहिचानप्रति हामीले उभिएर हाम्रो तर्क दिने ठाउँमा हामीले कति अध्ययन गऱ्यौँ, कति योगदान गऱ्यौँ, त्यो चाहिँ फेरि हिसाब गर्नुपर्छ। हामी त प्रकृति पूजक हौँ। यो दुनियाँमा काहीँ घडी नहुँदा, रेडियो नहुँदा हामी प्रकृति हेरेर हाम्रो पुर्खाले पात्र छुट्याउँथ्यो, यामहरू छुट्याउँथ्यो। मलाई पनि थाहा छ, मेरो आमाले बाहिर गएर हेर त नानी तीन आँखले भन्ने तीन तारा कहाँ पुग्यो, त्यो डुब्न लागेपछि धरतीमा उज्यालो हुन्छ भन्थे। सप्तऋषि उत्तरपट्टिको आकाशमा तेर्सिएपछि धरतीमा भाले बाज्थ्यो। चेली माइतीहरू पराल बोक्न बेसी झर्थे, गीत गाउँदै आफ्नो भारी बिसाउँदै चौतारामा बस्थे। खोलामा पानी ततिएपछि माछाहरू उकालो लाग्थे, त्यसैलाई त भनिन्छ उभौली। बङ्गालको खाडीबाट उडेको काराङकुरुङ हिमालतिर जाँदा गर्मीयाम आछ अब धरतीमा कमाई लाउने बेला भयो भनेर मकै रोप्थे, काँक्रा रोप्थे। जब बाली उठाएर अनि चिसो पानीसँगै माछाहरू उधो जान्थे, उधौलीको याम भन्थे। पैयुङ फुलेपछि काम हुँदैन, माइत जाउँ। आडु फुलेपछि मकै छर्ने बेला भयो, दाउरा काट्ने बेला भयो, बुहारी छोरीहरू घर जाउँ, त्यो कल्चर थियो। तर आज त विज्ञान र प्रविधि, गाउँको मान्छे सहर, सहरको मान्छे ठुलो सहर, अन्तर्राष्ट्र, सबै हामी एउटा ग्लोबल भिलेज जस्तै भइसक्यौँ। प्रविधिले हामीलाई बढी नै किच्चाइसक्यो, हाम्रो मूल्यहरू पनि हामीले बिर्सिँदै गइसक्यौँ।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.